नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। सिक्किमी विद्यार्थीहरूले सातौं उत्तर पूर्वी विद्यार्थी महोत्सवमा नृत्य प्रतियोगितामा हासिल गरे पहिलो स्थान। चिया श्रमिकहरूको मुद्दामा सहयोग गर्ने अनित थापाले दिए आश्वासन। शुभङ्कर सरकार पश्चिम बङ्गाल इकाइका नयाँ अध्यक्षको रूपमा नियुक्त। गान्तोकमा भयानक सडक दुर्घटना, एक विद्यार्थीको निधन। सिटिजन एक्सन पार्टी सिक्किमद्वारा घटनाप्रति गहिरो चिन्ता व्यक्त।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। सिक्किमका प्रतिभाशाली विद्यार्थी कपट छेन राई, सिद्धार्थ शर्मा, सेवङ राई, सन्जु तामाङ, वङदी भोटिया, देवपासना प्रधान र छेरिङ युडेन लामाले सातौं उत्तर पूर्व विद्यार्थी महोत्सवमा नृत्य प्रतियोगितामा पहिलो स्थान जितेर ठूलो उपलब्धि हासिल गरेका छन्। यो महोत्सव दिल्लीको तालकटोरा स्टेडियममा एक भारत श्रेष्ठ भारत विषयमा आयोजना गरिएको थियो, जसले भारतको एकता र विविधतालाई जनाउँदछ। उत्तरी पूर्वी क्षेत्रको सांस्कृतिक धरोहरलाई उजागर गर्नको लागि आयोजना गरिएको यस महोत्सवमा संसदीय मामिलाका मन्त्री किरण रिजिजू र उत्तर पूर्व क्षेत्रका मन्त्री ज्योतिरादित्य एम सिन्धिया पनि उपस्थित थिए। विभिन्न उत्तर पूर्वी राज्यका विद्यार्थीले परम्परागत र आधुनिक नृत्य प्रदर्शन गरेर कार्यक्रमलाई जीवन्तता दिएका थिए। विशेष रूपमा सिक्किमका कलाकार जेसेन दोना लामाद्वारा गरिएको प्रदर्शनले कार्यक्रमलाई थप रङ्गीन बनाएको थियो। भागोप्रमो अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले श्रमिकहरूको मुद्दामा सहयोग गर्ने आश्वासन दिएका छन्। उनले भनेका छन्, मालिकहरूले श्रमिकहरूको कुरा सुन्दैनन्। यदि श्रमिकहरूले आन्दोलन गर्न चाहन्छन् भने हामी उहाँहरूको आन्दोलनलाई समर्थन गर्नेछौँ। थापाले 20% बोनसको माग गर्दै श्रमिकहरूले गेट मिटिङ गरिरहेको जानकारी दिएका छन्। यस क्रममा उनले चिया उत्पादन गर्नका लागि फ्याक्ट्रीबाट बाहिर लैजान नदिएको अवस्थाबारे पनि उल्लेख गरे। अनित थापाले क्षेत्रका सभासदहरू, पञ्चायत समिति र पञ्चायत सदस्यहरूलाई अघिल्लो मिटिङमा श्रमिकहरूको साथमा उभिनका लागि अपिल गरे। हामी उत्तेजित भएर होइन, कानुनी तरिकाले लड्नुपर्छ। सबै ट्रेडहरू एक भएर लडिरहेका छन् र हामीले यो सङ्घर्षमा साथ दिनुपर्छ भनी बताए। थापाले राजनीतिक नेताहरूलाई पनि एक भएर श्रमिकको समस्याको समाधान निकाल्नको लागि आह्वान गरेका छन्।
उहाँहरूलाई पर्दाखेरि उहाँहरूले हामी उहाँहरूको अहिले उभिएको हुन्छ। उहाँहरूले साह्रै मालिक पक्षले उहाँहरूलाई श्रमिकको हाम्रो लिडरहरूले भनेको सुनेर उहाँहरूले कुनै आन्दोलनको रूपरेखा कोर्छ भने पनि त्यो आन्दोलनमा पनि हामी तयार छौँ। किनभने श्रमिकको लागि हामीले जे पनि गर्नुपर्छ। र म एउटा रिक्वेस्ट गर्छु, अलिक हामी साह्रो उत्तेजनापट्टि चाहिँ नगएर एउटा राम्रोसँगले लिगली हामीले बोनसको लागि फाइट गरौँ र हाम्रो जो श्रमिकको नेतृत्ववृन्दहरूले एकोहोरो भएर लागेर उहाँहरूले अब अहिले गेट मिटिङ गरेर, धरना गरेर, सायद चियापत्ती लानु बन्द गरेर उहाँहरूले एउटा रूपरेखा कोर्दैछ। म जति पनि हाम्रो यहाँबाट म अपिल गर्छु कि हाम्रो एरियाको जति पनि सभासदहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, पञ्चायत मेम्बर भयो, हाम्रो लिडरहरू भयो, यति बेला तपाईँहरू सबै श्रमिकको पक्षमा उभिएर त्यो गेट मिटिङमा पनि उहाँहरूसँग सभा बस्दिनुहोस्। उहाँहरूको जति पनि अब नेक्स्ट मिटिङहरू हुन्छ, नेक्स्ट मिटिङमा सबै म सभासदहरूलाई पनि त्यो मिटिङमा उहाँ श्रमिकहरूसँग उहाँहरूसँग त्यो मिटिङ।
कङ्ग्रेसले 21 सितम्बरमा अधीर रञ्जन चौधरीको स्थानमा शुभङ्कर सरकारलाई पश्चिम बङ्गाल इकाइको नयाँ अध्यक्षको रूपमा नियुक्त गरेको छ। यसै सन्दर्भमा सरकारलाई हालको एआइसिसी सचिव पदबाट पनि बर्खास्त गरिएको छ। कङ्ग्रेसको आधिकारिक विज्ञप्तिमा पार्टीका अध्यक्ष मल्लिकार्जुन खर्गेले शुभङ्कर सरकारलाई तत्काल प्रभावबाट पश्चिम बङ्गाल प्रदेश काङ्ग्रेस समितिको नयाँ अध्यक्षको रूपमा नियुक्त गर्ने निर्णय गरेको जानकारी दिएका छन्। गान्तोकको बुलबुलेमा शनिबार दिउँसो एक भयानक सडक दुर्घटनामा बुर्तुक कलेजका एक विद्यार्थीको ज्यान गएको छ। मोटरसाइकलमा सवार विद्यार्थीको सरकारी गाडीसँग ठोकिएर दुर्घटना भएको जानकारी प्राप्त भएको छ। प्रारम्भिक विवरण अनुसार उक्त सरकारी गाडीलाई अभ्यास गरिरहेका सिकारु चालकले चलाएको थियो। ती चालकले नियन्त्रण गुमाएपछि यो दुर्घटना भएको बताइएको छ। दुर्भाग्यवश विद्यार्थीको घटनास्थलमै मृत्यु भएको छ। घटनापछि पुलिसले चालकलाई नियन्त्रणमा लिएको छ र दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ।
आज सिटिजन एक्सन पार्टी सिक्किमका प्रवक्ता अल्बर्ट गुरुङले एक प्रेस विज्ञप्ति जारी गर्दै हालका दुई दुःखद घटनाहरूप्रति गहिरो दुःख र चिन्ता व्यक्त गरेका छन्। रेसीथाङमा एक नाबालकको मृत्यु र बुलबुलेमा विद्यार्थीको निधनले परिवहन विभाग सिक्किम सरकारलाई सरकारी गाडीहरूको प्रयोगका लागि मानक प्रोटोकल र दिशानिर्देशनहरू सार्वजनिक गर्न माग गरिएको छ। गुरुङले भनेका छन्, सरकारी स्रोत साधनको उचित प्रयोग र कानुनको दायराभित्र रहेको कुरा सुनिश्चित गर्न पारदर्शिता कायम हुनु आवश्यक छ। साथै उनले सिक्किम पुलिसलाई यस्ता घटनाहरूको बारेमा प्रेस रिपोर्ट र जानकारी जारी गर्न पनि अपिल गरेका छन्। विज्ञप्तिमा उल्लेख गरिएको छ कि निजी प्रायोजनका लागि सरकारी सवारी साधनको दुरुपयोग बढ्दै गएको छ, जसले लापरवाहीको कारण दुर्घटनाहरूको वृद्धि गरेको छ। सरकारलाई कडा नियमहरू लागू गरेर सबै सरकारी सवारी साधनहरू आधिकारिक प्रायोजनका लागि मात्र प्रयोग हुने सुनिश्चित गर्न तत्पर रहनुपर्ने आग्रह गरिएको छ। यो घटनाले गान्तोकमा सडक सुरक्षा र सरकारी गाडीहरूको प्रयोगमा ध्यान आकर्षण गराएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले 33वटा समाज र सङ्घ संस्थाहरूको सहयोगमा लवर चुङथुङलाई पर्यटन स्थल बनाउने योजना अगाडि बढाएका छन्। यस कार्यको शिलान्यास स्थानीय नेतृत्वद्वारा सम्पन्न गरिएको छ। उनले पहाडका विकासका लागि श्रमदानको महत्त्वलाई जोड दिएका छन्। उनका अनुसार हामीले आफैले श्रमदान गरेर आफ्नो क्षेत्रलाई सुधार्नुपर्छ। उनले स्थानीय समुदायको एकता र मनोबल बढाउनका लागि यस्ता कार्यहरू आवश्यक रहेको उल्लेख गरे। साथै उनले राजनैतिक बाधाहरूको सामना गर्ने तर सामाजिक कार्यको महत्त्वलाई पनि स्पष्ट पारे। एडवर्ड्सले हामी पार्टी, धर्म र जातलाई छोडेर सामूहिक रूपमा काम गर्नुपर्छ भनी बताए। उनले समुदायलाई समर्पित रहन र सही नेतृत्वको खाँचोको बारेमा पनि कुरा गरे। लवर चुङथुङको पर्यटन विकासको लागि सहयोगी र समर्पित कार्यको आवश्यकता रहेको उनले बताए।
के पर्दैछु किनभने यहाँ तुङसुङ समृक पानी पनि यहाँ बन्द भएको कमान हो, उनीहरूले पनि पाउनुपर्ने, तर के कारण अनि के क्राइटेरियामा लास्ट इयर बाँड्यो, अनि यो चाहिँ युनियनहरूसँग यसो कुरा गर्नुपर्छ। तर मैले भनेको अब लास्ट इयरको चाहिँ त्यो बाँडिसकेको पैसा यो पालि चाहिँ सबै बन्द कमान होइन, यो 10-15 सालभित्रमा जति बन्द कमान उहाँहरूलाई चाहिँ यो बन्द कमानको जुन चाहिँ कोभिड रिलिफ फन्ड हुन्छ त्यो चाहिँ बाँड्नुपर्छ। अनि कोभिड रिलिफ फन्ड उहाँहरूले भन्दैछ लास्ट इयर थियो त्यो डल्लै बाँड्यो भन्दैछ, त्यो झुटा हो। किनभने उहाँले मिडियामा पनि भन्नुभएको छ, छापामा पनि आएको छ, उनीहरूको एडभर्टिजमेन्ट पनि छ कि जनताले जति दिन्छ होइन त्यसमा म थैथाप गर्छु। सो जनताले 1000 रुपियाँ दिँदाखेरि म 1000 थपिदिन्छु जिटिए तर्फबाट भनेको, एउटा इन्डिभिजुअलको होइन, उहाँको कोषबाट होइन, तर डिपार्टमेन्टको कोषबाट। सो लास्ट इयर 2 करोड 12 चाहिँ जनताले दिएको थियो, त्यसमा 2 करोड 12 जिटिएले दिनुपर्छ पर्छ, त्यसमा पनि लास्ट।
दार्जिलिङको बुद्धिस्ट शेर्पा एसोसिएसन कम मोनास्ट्रीले आफ्नो एक वर्ष पुरा गरेको अवसरमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रम गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न भएको थियो, जसमा मुख्य अतिथि सिक्किम विधानसभाका स्पिकर एमएम शेर्पा र विशिष्ट अतिथि जिटिएका प्रमुख कार्यपाल अनित थापा थिए। एसोसिएसनका महासचिव पासाङ छिरिङ शेर्पाले 1924मा स्थापित भएको एसोसिएसनले 100 वर्षको इतिहास पुरा गरिसकेको र यस अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको जानकारी दिए। कार्यक्रममा 2022 र 23 शैक्षिक वर्षमा माध्यमिक र आइसिएसई परीक्षामा उत्कृष्ट अङ्क ल्याएका विद्यार्थीलाई सम्मानित गरिएको थियो। मुख्य अतिथि एमएन शेर्पाले एसोसिएसनको सफलताको सराहना गर्दै सबैको तालमेलले यो उपलब्धि सम्भव भएको उल्लेख गरे। उनले विशेष गरी दार्जिलिङ बुद्धिस्ट शेर्पा एसोसिएसन अनि आफूहरूको पनि पर्वतारोही तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न सम्मान दिलाउने विषयमा पहल रहेको साथै यसमा पहल गर्न सबैलाई आग्रह गरे। कार्यक्रममा दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जिटिए पर्यटन विभागीय सभासद नोर्देन शेर्पा लगायत अन्य उपस्थित रहेका थिए।
यो एसोसिएसन चाहिँ 1924 सालमा चाहिँ इस्टाब्लिस भएको एसोसिएसन है, र आज चाहिँ यो वर्ष नै हाम्रो 100 वर्ष पुगेको हामीले प्रोग्राम अस्तिदेखि मनाइरहेको थियो। अस्ति हामीले वृक्षारोपण गरेको थियौँ, त्यसको बादमा हामीले फ्री I camp गरेको थियौँ र यो हाम्रो चाहिँ आजको ठुलो प्रोग्राम गरेको चाहिँ हाम्रो समस्त शेर्पा एसोसिएसन दार्जिलिङ, गान्तोक, कालिम्पोङ, सिलगढी समस्तहरूलाई बोलाएर शेर्पा जातिको एसोसिएसन मात्र नभएर चाहिँ हामीले चाहिँ अरू जातिको एसोसिएसनहरूलाई पनि बोलाएको छौँ। उहाँहरू आउनु पनि भयो र हाम्रो मुख्य अतिथि एमएन शेर्पा सरलाई बोलाएको कारण चाहिँ उहाँ चाहिँ हाम्रो एउटा शेर्पाको जाति भएर चाहिँ उहाँले एउटा स्पिकर पोस्ट त्यो चाहिँ उहाँ चाहिँ प्रथम हुनुहुन्छ होला सायद, त्यसले गर्दा उहाँलाई सम्मान गर्नको लागि बोलाएको। अन्त हामीले मुख्य अतिथिको रूपमा अनित थापा सरलाई बोलाउनु भएको थियो र चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान दिपन ठाकुरज्यू, मोर्देन शेर्पा एक्जिक्युटिभलाई, सभासद एक्जिक्युटिभलाई मलाई।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको सात तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पुनः विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको नयाँ समष्टि कमिटी गठन गरिएको छ। यो कमिटी गठनको लागि खरसाङको राजराजेश्वरी भवनमा एक साङ्गठनिक सभा सम्पन्न भएको हो। उक्त सभा 93 वर्षीय वरिष्ठ नागरिक एचएस बस्नेतको अध्यक्षतामा भएको थियो। सभामा भागो प्रमुख खरसाङ महकुमा समितिको सभापति र खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधान, मनोनित सभासद र महकुमा सचिव प्रणाम रसाइली तथा भागो प्रमुख केन्द्रीय सदस्य र पर्यवेक्षक समीरदीप ब्लोनले समेत मन्तव्य राखेका थिए। नयाँ समष्टि कमिटीको अध्यक्ष सभासद श्याम शेर्पा रहेका छन्। उपसभापति, महासचिव, सहसचिव र कोषाध्यक्ष पनि चयन गरिएको।
आज हाम्रो 28 नम्बर समष्टिको पुनर्गठन भएको छ र आजको सभा चाहिँ हाम्रो वयोवृद्ध 93 वर्ष पुगेको हाम्रो एचएस बस्नेतज्यूको अध्यक्षमा सभा सम्पन्न भयो र बाई भर्चु अफ पोस्ट सभासद भएको नाताले म समष्टिको सभापति भएँ र सचिवमा हाम्रो विमल मुखिया दाजु हुनुभएको छ र भाइस प्रेसिडेन्ट मोहन गुरुङ, केशर सुब्बा, विष्णु छेत्री, अजित मोक्तान भएको छ। त्यसरी नै अर्गनाइजिङ सेक्रेटरी प्रेम बम्जन, र एसिस्टेन्ट सेक्रेटरीमा अनिल राई, राजु सुन्दास, विकास तामाङ, नगेन छेत्री र ललित गुरुङ उहाँहरू भएको छ। र हाम्रो
आज घुम डाकघरका कर्मचारीहरूले दार्जिलिङ सुपरिन्टेन्डेन्ट र निरीक्षण विभागका अधिकारीहरूसँग मिलेर घुमस्थित ठुलो गुम्बा परिसरमा सरसफाई अभियान सञ्चालन गरे। घुम डाकघरका पोस्टमास्टर लाक्पा शेर्पाले जानकारी गराउँदै भनेका छन् कि यो अभियान विशेष गरी पर्यटनको दोस्रो सिजनको सुरुवात र चाडपर्व नजिक रहेको समयमा गरिएको। यस अभियानको उद्देश्य स्थानीय सार्वजनिक र धार्मिक स्थलहरूको सफाई गर्नेतर्फ सचेतना बढाउनु रहेको छ। दार्जिलिङ क्षेत्रका विभिन्न पर्यटन र धार्मिक स्थलहरूमा आउने पर्यटकहरूको सङ्ख्या वृद्धि हुँदै गएकाले सफाईमा ध्यान दिन आवश्यक भएको बताएका छन्। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले डाकघरका अधिकारी र सम्पूर्ण कर्मचारीलाई सराहना गर्दै यस सराहनीय प्रयासको लागि आभार प्रकट गरेका छन्। यसरी स्थानीय समुदाय र अधिकारीहरूले मिलेर गरेको यो पहलले दार्जिलिङको सौन्दर्य र स्वच्छता कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ।
ठुलो गुम्बा, पुरानो गुम्बा एमटी रोडमा जुन चाहिँ अवस्थित छ, त्यो गुम्बामा हाम्रा दार्जिलिङ डाकघरका सुपरिन्टेन्डेन्ट लगायत उहाँका विशिष्ट अधिकारी वर्गहरू, साथसाथै घुम डाकघरका कर्मचारीहरू, घुम डाकघरका पोस्टमास्टर लाक्पा शेर्पाज्यूको अगुवाईमा जुन चाहिँ एउटा सरसफाइ अभियान सुरु भयो, उहाँहरूले गर्नुभयो। घुम ठुलो गुम्बामा यहाँ जुन चाहिँ लामा पनि थियो, सोनम लामाको पनि उपस्थितिमा जुन चाहिँ एउटा उहाँहरूले साफसफाइ गरेर त्यो मैलाहरू जताततै प्लास्टिकहरू नफाल्ने भन्ने एउटा सन्देश दिनुभयो। यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ डाकका सुपरिन्टेन्डेन्ट लगायत उहाँका कर्मचारी, साथसाथै घुम डाकघरका कर्मचारीहरूलाई पनि यो सराहनीय कामको निम्ति हामी खुलेर प्रशंसा गरिन्छ।
घैयाबारी मगर समाजको दोस्रो स्थापना दिवस साथै सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। सन् 2022मा स्थापना भएको घैयाबारी मगर समाजको आयोजनामा घैयाबारीको लवर गैरी गाउँस्थित सार्वजनिक भवनमा मगर समाजको सभापति भूषण थापाको अध्यक्षता र घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत प्रधान सुषमा वाइबाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिको रूपमा घैयाबारी ग्राम पञ्चायत 3 को उपप्रधान केवल राई उपस्थित रहेका थिए। कार्यक्रममा नानीहरू क्रमैले समृद्धि थापा, निमिषा थापा लगायत अन्यहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा हालमा पोखरामा रहेकी घैयाबारीकी गायिका शीतल थापाले गीतहरू प्रस्तुत गरेका थिए। यसै क्रममा घैयाबारी मगर समाजका नानीहरू जसले विभिन्न क्षेत्रहरूमा गरिरहेको उन्नति र प्रगतिको लागि सम्वर्धना जनाइएको छ। यसै क्रममा माध्यमिक परीक्षामा उत्तीर्ण अभियान थापा, फुटबल खेलाडी राहुल थापा, अधिवक्ता उत्तीर्ण मन्जिता थापा र डेन्टिस्ट डाक्टर प्रकृति थापालाई घैयाबारी मगर समाजको तर्फबाट खदा अर्पणसहित स्मृति चिन्ह प्रदान गरेर सम्वर्धना जनाइयो।
म भूषण थापा, घैयाबारी मगर समाजको सभापति र हामीले यो घैयाबारी मगर समाज खोलेको आज तेस्रो वर्ष भयो र हामीले यसरी नै हर साल यसको स्थापना दिवस मनाउन गइरहेको छौँ र यस स्थापना दिवसमा हामीले चाहिँ विशेष शिक्षा र स्वास्थ्यलाई हामीले शिक्षा, स्वास्थ्य अनि खेललाई हामीले विशेष ध्यान दिएका छौँ र हामीले घैयाबारी मगर समाजका सदस्यहरूलाई जति पनि सदस्यहरूका नानीहरूले माध्यमिक परीक्षा, ग्रेजुएसन, एचएसमा राम्रो मार्क्स लिएर पास गरेका छन्, उहाँहरूलाई पनि हामी उहाँहरूको हौसला बढोस् भनेर हामी सम्मान गर्छौँ। र त्यसै गरिकन यस वर्ष हाम्रा घैयाबारी मगर समाजका दुईजना नानीहरूले, एकजनाले प्रकृति थापाले डाक्टर पास गरेर उहाँले सालबारीमा आफ्नो क्लिनिक पनि सञ्चालन गरिसकेका छन् र उहाँलाई पनि हामीले सम्मान।
हिजो राति सिलगढी महानगरीय पुलिसले लुटपाट गर्ने योजना बनाएका तीनजनालाई धारिलो हतियारसहित पक्राउ गरेको छ। पुलिस स्रोतका अनुसार हिजो राति नयाँ जलपाइगुडी थाना अन्तर्गत सूर्यसेन कलोनी क्षेत्रमा तीनजना बदमास धारिलो हतियार लिएर हिँडिरहेका थिए। पुलिसले गोप्य स्रोतबाट प्राप्त सूचनाका आधारमा उक्त क्षेत्रमा छापा मार्ने निर्णय गरेको थियो। जब पुलिसले छापा मार्दा ती तीनजनाले भाग्ने प्रयास गरे, तर पुलिसको तत्परताले उनीहरूलाई खेदेर समात्न सफल भयो। पक्राउ परेकामा उज्जवल बला, जितेन चक्रवर्ती र भरत बर्मन रहेका छन्, जो फुलबारी 1 नम्बर शान्तिपाडा क्षेत्रका बासिन्दा हुन्। उनीहरूलाई आइतबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरिएको छ। पुलिसले यस घटनामा थप अनुसन्धान गरिरहेको जनाएको।
लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले आयोजना गर्ने तेस्रो संस्करणको गोल्ड कप आगामी गान्धी जयन्तीको अवसरमा सुरु हुने भएको छ। लङ्गुरदाङ खेल मैदानमा हुने यस प्रतियोगितामा ए डिभिजनका सात साइडमा 16वटा क्लबले सहभागिता जनाउनेछन्। यसमा दार्जिलिङ, कालेबुङ, सिलगढी, सिक्किम लगायत नेपालका नामी क्लब पनि सामेल हुनेछन्। एसोसिएसनका मूल सचिव सनिप खापुनले पत्रकार सम्मेलनमा तीन नयाँ दलको पनि सहभागिताबारे जानकारी दिएका छन्। प्रतियोगिताको विजयी दललाई नगद पुरस्कार 2,50,000 र आकर्षक ट्रफी प्रदान गरिनेछ भने उपविजेता दललाई 2 लाख नगद र ट्रफी दिने एसोसिएसनका सभापति भरत राईले जानकारी दिएका छन्।
है, यो सबैलाई सर्वविदितै भएको कुरो हो। र 2022 देखि 2023 पहिलो संस्करण अनि दोस्रो संस्करण तपाईँहरूको एउटा बाक्लो उपस्थितिको कारणले गर्दाखेरि एकदमै हामीले त्यो टुर्नामेन्टलाई सफल बनाउन सक्षम बन्यौँ। र यस तेस्रो संस्करण पनि अब आउँदो अक्टोबर 2 तारिक यानि कि गान्धी जयन्तीको दिनदेखि हामीले शुभारम्भ गर्ने या त हाम्रो पहिलो उद्घाटन खेल हुने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र यस वर्ष पनि यो तेस्रो संस्करणमा पनि तपाईँले विगत वर्षहरू झैँ बृहत रूपमा उपस्थिति दिएर हाम्रो यस टुर्नामेन्टलाई सफलीभूत बनाउनुहुन्छ भन्ने पूर्ण आशा साँच्दै र हामीले विगत टुर्नामेन्टहरूमा जसरी सिक्किमदेखि लिएर दार्जिलिङ अनि नेपालका उत्कृष्ट उत्कृष्ट दलहरूलाई हामीले यहाँनिर समावेश गरे।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।